3 करोड नेपालीहरूमा केही प्रतिशत छोडेर जो स्वभावैले मुस्लिम सम्प्रदायले गाई काटेर खाने अधिकार उसको परम्परा हो, संस्कार हो अनादिकालदेखि, र त्यो जाति पनि गाई रक्षा गर्नुपर्छ भन्दैछ हो। त्यो उसको नैसर्गिक अधिकार थियो। तर नेपालभित्र बसेपछि कुनै पनि मुसलमानमा गाई काट्छु भनेर आजसम्म हिम्मत गरेको छैन मुलुकमा। तर जसको परम्परा रीतिरिवाज र संस्कारमा हामीले हाम्रा कैयौँ पुस्ताले गाई काट्ने भन्ने कुरै देखेनन्। मेरा बाउ, मेरा हजुरबाउ, मेरा कुप्रा बाउ, मेरा जिजु बाउ जो इलाम, ताप्लेजुङ, आठराई, सङ्खुवासभा, भोजपुरमा जन्मिनुभयो, राई, लिम्बू, मगर, गुरुङ, तामाङका बीचमा हुर्केर बढ्नुभयो। तर कुनै दिन जनजातिले हाम्रो अधिकार हो, हाम्रो पुर्खाले गाई काटेर खान्थे, गोरु काटेर खान्थे भन्ने कहीँ देखिएन, कसैले भएन, कसैले उनका बाउका बाउ कसैले बोलेन। आज पश्चिमा मुलुकको डलर बोलिरहेको अवस्थामा हामीले 3 करोड नेपालीले उपासना गरेकी राष्ट्रिय जनावर, राष्ट्र पशु गाई हो नि, तर राष्ट्र जनावरमाथि संविधानले सम्मान गरेको वस्तुमाथि आघात पुग्दाखेरि हामीले संविधानको रक्षा गर्नुपर्छ, संविधानले निर्दिष्ट गरेको वस्तुको परिपालन गर्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ। त्यही मात्रै हाम्रो दायित्व, न लडाइँ हो न झगडा हो। राई, लिम्बू, मगर, गुरुङ हाम्रा प्रिय सहयोगी, मित्र, साथी, एउटै परिवारका हामी मान्छे भएको हुनाले जातीय सद्भाव भड्काउने काम जो धरानबाट भएको छ त्यो हामी कहिल्यै गर्न चाहँदैनौँ। धरानले भड्कायो, सामाजिक सद्भाव भड्काएको छ, धार्मिक सद्भाव भड्काएको छ। धरानप्रतिको पिण्डेश्वर यही कुरा छ। पिण्डेश्वरलाई आज राष्ट्रव्यापी गर्नका लागि जति रगत बालसन्तले बगायो, धरानका एउटा व्यक्तिले बगाएको छ। त्यो मसँग बोले हुन्छ, धरानका नगरपालिकाका साना मान्छे को सक्छ मसँग उभिएर त्यो कुरा गर्न? आज दार्चुलाको लिपुलेखदेखि, दार्चुलाको मल्लिकादेखि ताप्लेजुङको पाथीभरासम्म यदि पिण्डेश्वरलाई चिन्छन् भने यसको प्रयासले हो, यहाँलाई पनि थाहा छ। पिण्डेश्वरकै नाममा कुम्भ लाग्छ, यो पनि थाहा छ। यस कारणले आज धरानको गरिमा विश्व समाजमा पुर्याउन जुन योगदान यो अकिञ्चनको छ, यो दासको छ। धरानमा कति हजार मान्छे, कति लाख मान्छे, ती सबैलाई उठाएर भन्यो भने कसैले पनि भन्न सक्दैन। यस कारणले त्यत्रो धरोहर, आध्यात्मिक धरोहर, धार्मिक धरोहर, साक्षात भगवान पिण्डेश्वरको भूमि, पराम्बा जानकीको भूमि, धर्मको भूमि, अध्यात्मको भूमि, विद्वानहरूको भूमि, जनजाति आदिवासीको भूमिमा आज हामी जस्ता साधु सन्त जान्छौँ, एउटा सद्भाव कायम गर्छौँ, सबैसँग हातेमालो गर्छौँ, प्रेम साटासाटी गर्छौँ। हत्या हिंसा हाम्रो धर्म होइन है। महात्मा बुद्धले पनि अहिंसा परमो धर्म भएर उपदेश गर्नुभयो। तर यो हिंसाको जग कहाँबाट रोपियो? यो कृपया नरोपौँ है, देशलाई दलदलमा नफसाउँ, जातीय मुद्दा नउठाउँ, जातीय द्वन्द्व नभड्काउँ भन्ने कुरा प्रार्थना गर्न जाँदा हामी माथि नै दोस्रो प्रकारको आक्षेप लगाएर जो चारैतिर घेराबन्दी गर्ने काम गरेकोमा हामीलाई पनि आश्चर्य लागेको छ, बहुत आश्चर्य लागेको छ। र प्रशासनले पनि जान्दछ, हामी गोली बोक्दैनौँ, यहाँ पेस्तोल भिर्दैनौँ, लाठी मुङ्ग्री बोक्दैनौँ, भाला चुप्पी बोक्दैनौँ। धरानमा बोकेका छौँ भने सब व्यापक हल्ला छ, हामी त निरीह बाबाजी हो, लगौटी धोती लागेको छ बास। र गौको रक्षा गरौँ भनेर जस जसले नेपालमा गाईको दुध खाएका छन्, ती गाईको दुध पिउने समग्र राष्ट्रवासी नेपाली, 3 करोड नेपालीको आस्था, निष्ठा, श्रद्धा, नेपालको स्वाभिमान, शान, मान, गौरव र नेपालको संविधानले पनि सर्वोच्च स्थानमा राखेको कुरालाई, संविधानले भनेको कुरालाई हामीले पनि पालन गरौँ र धरानवासीले पनि संविधानको संरक्षण गरौँ, संविधानको सम्मान गरौँ, संविधानको खिलाफमा नजाउँ भन्दाखेरि अहिले जो प्रकारको गतिविधि भएको छ यो उपयुक्त छैन भन्ने लाग्छ मलाई। र आम जनताले पनि, मेची महाकालीका जनताले पनि यो उपयुक्त भएन भन्ने कुरै गरेको मैले सुनेको छु। र अर्को कुरो, हाम्रो इटरीबाट भोलि हुने र्याली बृहद रूपमा हुन्छ, दसौँ हजारको र्याली हुन्छ। स्वतस्फूर्त रूपमा, बिना स्वार्थ स्वतस्फूर्त रूपमा गाई निष्ठा, गौ निष्ठाका आमा बुबा श्रद्धावान करोडौँ हजारौँ नेपालीहरू आउँदैछन्। यस कारणले नेपाली जाति, यहाँ कोही जनजाति, बाहुन जाति, मधेसी जाति, लिम्बू जाति, अनि के अरे यो मुसलमान जाति होइन, सबै जात जाति नेपाली, यो देशलाई माया गर्ने, गौलाई माया गर्ने, राष्ट्रभक्त, देशभक्त, देशका सपुत, यो मुलुकलाई माया गर्ने, यो धरतीमा जन्मेका आमाका सन्ततिहरू भोलि आउँदै हुनुहुन्छ। उहाँ सन्ततिहरूले हामीले आमाको सम्मान गरौँ भन्ने मात्रै हो। यही सन्देश यहाँहरूले पुर्याइदिनु होला र भोलि सबै देशभक्त जो आउँदै हुनुहुन्छ, जहाँ जहाँबाट आइरहनु भएको छ, सबैलाई मैले हार्दिकतापूर्वक इटहरीमा आह्वान गरेँ। इटहरी हाम्रो धरानतर्फ यात्रा अगाडि बढ्दछ। यस कुरालाई सञ्चार माध्यमद्वारा।